दर्शकवृन्द, postparty.com यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूको समक्षमा एकजना पार्टी प्रतिनिधिसँग भलाकुसारी गर्न गइरहेको छु। रोल्पा जिल्ला गंगादेव गाउँपालिकाका पार्टी अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी गंगादेव सङ्गठन कमिटीका अध्यक्ष, विगतमा स्थानीय चुनावमा तत्कालीन एमालेको प्रतिनिधित्व गरेर चुनावमा सहभागी एक व्यक्ति हामीसँग हुनुहुन्छ, रोशन वली। उहाँसँग हामी समसामयिक विषयमा यहाँको राजनीतिक अवस्था र सत्ता पार्टी बिचको समन्वयको विषयमा पनि हामी यहाँ छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, हामी उहाँसँग कुरा गरौँ। अध्यक्षजी, यहाँलाई मैले हार्दिक स्वागत गरेँ।
धन्यवाद। postparty.com।
तपाईँको राजनीतिक करियरबारे म सोध्न मन लाग्यो। खास गरी तपाईँ गङ्गादेवको पार्टी अध्यक्षमा चाहिँ अहिले जिम्मेवारी सम्हालिराख्नु भएको छ। तपाईँको राजनीतिक करियर कहिलेदेखि सुरु भयो?
म 2054 सालदेखि म पार्टीमा आबद्ध भएँ। म पहिला नेकपा एमालेको सङ्गठन तर लाग्दाखेरि मैले पहिले विद्यार्थी जीवनकालमा युवा सङ्घको जिल्ला कमिटी हुँदै यो स्कुलमा काम गर्दै गर्दा जिल्ला कमिटी हुँदै म 63 सालदेखि नेपाल पूर्व नेकपा एमालेको जिल्ला कमिटी सदस्य भएर आइरहेको र हाल आएर फेरि यो गंगादेव गाउँपालिकामा पार्टीको जिम्मेवारी पार्टीले माथिबाट मूल्याङ्कन गरेर पार्टीको जिम्मेवारी दियो र म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको गंगादेव गाउँपालिका सङ्गठन कमिटीको अध्यक्ष भएको छु।
यति बेला विश्वले कोरोना कहर खेपिरहेको छ र यसको भार हाम्रो देशले पनि भोगिरहेको छ। गंगादेव गाउँपालिकामा कोरोना विरुद्ध लड्नको लागि पार्टी र सत्ताले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ?
यो हामीले अहिले कोरोनाको विरुद्धमा हामी एकदम लडिरहेका छौँ। विश्वमा नै यो कोरोनाले थकित पारेको छ र हामीले पनि यो कोरोना सम्बन्धीमा हामीले पार्टी र सत्ताको बिचमा समन्वय गर्दै गर्दा मैले विदेशबाट मानौ इन्डियाबाट आउने मान्छेको सम्पर्कमा नेपालगञ्ज यहाँ आउने क्रममा हामीले जुन भाडा व्यक्तिले तिर्ने सम्झौता थियो र हामीले गाडीको समन्वय गरेर हामीले यहाँबाट पार गर्ने क्रममा हामीले पार्टी र सत्ता बिचमा समन्वय भएको थियो। त्यसरी अगाडि बढेको।
कोरोना विरुद्ध लड्न सफल भयो जस्तो लाग्छ यहाँको पार्टी या सत्ता?
कोरोना विरुद्धमा हामी अहिलेसम्म हाम्रो गङ्गादेवमा कुनै पनि कोरोनाका कारण मान्छेको ज्यान नगएको हुँदा हामी अहिले केही सफल भएकै मान्नुपर्छ। यो सन्दर्भमा हामी कोरोनाबाट मान्छे कोरोनाले केही व्यवस्थापनमा समस्या भयो होला, यहाँको भौगोलिक बनावटको आधारमा यहाँको यो बाटोघाटोको समस्या कारणले हामी त्यसमा कुनै कमी कमजोरी भयो होला। तर अहिले कोरोनाको सन्दर्भमा हेर्दा अहिले यहाँ हामी सफलै भएको मलाई लाग्छ। जहाँसम्म
क्वारेन्टाइनको व्यवस्थापनको विषय पनि तपाईँले उठाउनुभयो। PCR टेस्टको पनि त्यति अपुरो भएको भन्ने जनगुनासो पनि हामीले पाइरहेका छौँ। यसमा विदेशबाट आउने र इन्डियाबाट, विशेष गरी भारतबाट आउनेहरूलाई अनिवार्य PCR test गराउने भन्ने पनि थियो, तर कतिपय सन्दर्भमा PCR टेस्टलाई चाहिँ लागू नगरेको पनि देखिन्छ। खास के होला यो?
PCR गर्ने के देखियो भने हामीले यहाँ PCRै सबै चिजमा गर्न अलि असम्भव हुँदा हामीले जुन RDT check गर्दाखेरि RDTमा पोजिटिभ देखियो भने हामीले PCR गर्नै पर्ने थियो, हामीले गऱ्यौँ। जुन जुन व्यक्तिलाई PCR RDT गर्दा नेगेटिभ पोजिटिभ देखियो ती व्यक्तिहरूलाई हामीले PCR गऱ्यौँ र त्यसमा पनि धेरैजसोमा नेगेटिभ देखियो र हामीले जुन व्यक्तिमा RDT गर्दा नै नेगेटिभ देखिएकोमा हामीले तिनलाई केही दिनको लागि 14 दिनपछि हामीले RDT check गऱ्यौँ र त्यो चेक गर्दाखेरि नेगेटिभ देखिएको खण्डमा हामीले घरमा पनि गएर 7 दिनसम्म आफ्नो घरमा एउटा होम क्वारेन्टाइनमा बस्ने, सबैसँग भेट नहुने गरेर हामीले घरमा पठायौँ र त्यो RDT check गर्दाखेरि पोजिटिभ देखिएको व्यक्तिहरूलाई फेरि हामीले तत्कालै PCR check गरेर हामीले घरतिर पठाउने काम गऱ्यौँ।
यतिखेर बाढी पीडित सङ्ख्या मतलब समस्या पनि देखिरहेको छ। खास गरी बर्सातको कारण गंगादेव गाउँपालिकामा पनि पहिरोको कारण केही गाउँहरू समस्यामा छन्, जोखिममा छन्, केही घरहरू जोखिममा छन् भन्ने आइरहेको छ र उनीहरूको उद्धार तथा राहतका लागि पार्टी अथवा यहाँको सत्ताले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ?
हामीले जुन यो अविरल वर्षाका कारण 2-3 दिन पहिले आएको वर्षाले धेरै क्षति गरेको छ र त्यसको बारेमा हामीले तत्काल घर जुन घरहरूबाट जुन जोखिम हुने घरहरू छन् तिनीहरूलाई हामीले केही दिन पहिले साधारण छलफलको क्रममा सत्ता र पार्टीको बिचमा बसेर हामीले केही सल्लाह गरेका छौँ कि जुन समस्या परेको छ वडामा त्यो वडाको समन्वयमा त्यहाँको प्लास्टिक लिएर हुन्छ कि के लिएर हुन्छ त्यो चाहिँ लिएर जाने र त्यसमा राहत स्वरूप दिने। र अर्को हामीले अब यो विपद व्यवस्थापनमा रकम कति छ, कस्तो जोखिममा परेको छ, कुनैको घर बग्न अवस्था छ, त्यसलाई हामीले व्यवस्थापन गर्नको लागि हामीले बैठक बस्ने र त्यो सरसल्लाह गर्ने हाम्रो निर्णय भएको छ। अहिले बाढी गएको कारण यो हाम्रो गाउँपालिकासम्म जानलाई आवत जावत गर्न सबैको पहुँच नभएको हुँदा बाटो बिग्रिएको कारणले हामी केही दिनपछि बैठक बसेर त्यसको छलफल गरेर यो विपद व्यवस्थापन बजेट कति छ त्यसको लेखाजोखा गरेर यहाँको जनतालाई दिन सक्ने राहत गाउँपालिकाबाट उपलब्ध हुन सक्ने राहत वितरण गर्नुपर्छ भनेर पार्टीको तर्फबाट मैले गाउँपालिका अध्यक्ष सरकारलाई मैले त्यो जानकारी गरेको छु र आजै पनि मैले उपाध्यक्षसँग बसेर यो समस्या समाधानको निम्ति तपाईँहरू लाग्नुहोस् र पार्टीले पनि तपाईँहरूको साथ दिन्छ र पार्टीले जारी गरेको छ कि हामीले यस्ता विपद व्यवस्थापनमा भएका व्यक्तिहरूलाई केही राहत दिनको लागि सल्लाह दिएका छौँ।
त्यसो भए पहिरो पीडितले राहत पाउँछन् भन्नेमै ढुक्काउन सकिन्छ?
पाउँछन् कि भन्ने मेरो आशा हो, किनकि हामीले यो हाम्रो यो बजेट कति छ, बजेटको अवधारणा हेरेर त्यहाँ चाहिँ राहत दिने सिस्टम जुन बाढीहरू पहिरोले लगेको छ तिनीहरूको निम्ति केही राहत दिने मैले सोचाइ राखेको छु।
पहिरो अनुगमन तथा निरीक्षणका लागि कतिपय ठाउँमा यहाँको जनप्रतिनिधिहरू तथा सरकार अथवा सम्बन्धित व्यक्तिहरू चाहिँ नपुगेको अवस्था भन्ने जनगुनासो पनि हामीले पाइरहेका छौँ। विशेष गरी 4 नम्बर वडामा पनि त्यो खालको समस्याहरू देखियो भन्ने छ। दैलसिंगे लगायतका ठाउँहरूमा अहिलेसम्म जनप्रतिनिधिहरूको उपस्थित नभएको भन्ने खालको जनगुनासो पनि हामीले सुन्ने गरिरहेका छौँ। खासमा त्यहाँ नपुग्नुको समस्या व्यवस्था हो अथवा सूचनाको समस्या हो?
होइन, व्यवस्था गर्यो कि गरेन त्यो चाहिँ अहिले ठ्याक्कै भन्न नसकौँ। अहिले त्यहाँ वडा अध्यक्ष म अनुगमनमा गइरहेको मैले सबै वडा अध्यक्षहरूलाई जानकारी गरेको थिएँ, पार्टी अध्यक्षहरूसँग पनि जानकारी गरेको थिएँ र त्यहाँ तपाईँहरूले अहिलेको जनधनको क्षतिबाट बचाउनुहोस् र तपाईँहरू सुरक्षिततिर जाने वातावरण गराउनुहोस् ती व्यक्तिहरूलाई भनेर मैले 4 नम्बर वडा अध्यक्ष, सरकारको अध्यक्ष र त्यसपछि पार्टी अध्यक्षलाई पनि मैले सम्पर्क गरेको थिएँ। 6 नम्बरको वडा अध्यक्षसँग पनि सम्पर्क गरेको थिएँ, 7 नम्बरको अध्यक्षसँग सम्पर्क गरेको थिएँ, 3 नम्बरको अध्यक्ष हामी स्वयं भेट भएको र जिल्ला समन्वय समितिको मातहतमा यो लोरबिनी यताउता म हिँडिरहेको छु भन्ने उहाँले मलाई जानकारी गर्नुभएको थियो र स्वयं त्यहाँ नपुगेको ठाउँको त्यहाँका स्वयं व्यक्तिहरूले फोटो खिचेर गाउँपालिकामा जाने भन्ने सल्लाह पनि भएको छ। किनकि त्यहाँको जुन जान्ने मान्ने जुन वरपरको छरछिमेकीमा बस्ने मान्छे छ ती व्यक्तिहरूलाई त्यहाँको जुन क्षति भएको छ क्षतिको विवरणसहित फोटो खिचेर लिने र त्यहाँ तत्काललाई कुनै घरको माथिबाट पहिरो जान लागेको छ, त्यहाँ पानीको भलहरू पस्ने अवस्था छ भने त्यसलाई तत्काल रोकथामको लागि त्यो नजिकमा भएको पसलहरूबाट भए पनि प्लास्टिक ल्याएर त्यसलाई व्यवस्थापन गर्ने र त्यसको बिल गाउँपालिकामा पेस गर्ने, वडामा पेस गरेर वडा मार्फत त्यहाँ गाउँपालिकाले पेमेन्ट गर्ने भन्ने कुरा हामीले सरसल्लाह गरेका थियौँ।
म अलिकति अब राजनीतिक प्रसङ्गतिर प्रवेश गर्न चाहेँ। खास गरी पार्टी एकीकरणपछि यति बेला सत्ता सञ्चालनमा दुवै पार्टीहरू सहभागी छन्, तत्कालीन एमाले र हालको तत्कालीन माओवादी केन्द्र। पार्टी एकीकरणपछिको गङ्गादेवको राजनीतिक तथा साङ्गठनिक अवस्था तपाईँले कस्तो पाउनुभएको छ?
हामी पार्टी एकता, हामी केही समस्याका कारण हामी पार्टी एकता भएको पनि एक वर्षपछि बल्ल नेकपाले गङ्गादेवमा सङ्गठन रूपमा जिम्मेवारी पायो। त्यो क्रममा पनि हामीले त्यो जिम्मेवारी पाए लगत्तै हामीले चैतको 9 गतेसम्म हाम्रो अभियान थियो। फागुनको 10 गतेदेखि हामीले त्यो पार्टी एकता गऱ्यौँ। त्यसपछि हाम्रो लगत्तै हाम्रो चैतको 9 गतेसम्म हाम्रो सेड्युल थियो। चैत 9 गते हामीले गङ्गादेव गाउँपालिकाको गाउँ कमिटीको पुरा गऱ्यौँ र त्यसपछि वडा कमिटी गऱ्यौँ र टोल कमिटी गरिसकेको 9 गते सकेका थियौँ र त्यसपछि 11 गतेदेखि हाम्रो लकडाउन सुरु भयो। लकडाउन सुरु भए लगत्तै हामी त्यो सङ्गठन तयार त गऱ्यौँ। त्यो सङ्गठनसँग हामी अहिले आमान्य सामान्य ऐन चयन गर्ने कुरा, हामी बसेर बैठक बस्ने कुरा वातावरण भएको छैन यो कोरोनाका कारण। र त्यो कोरोनाका कारण हामीले फोन सम्पर्कबाट पार्टी कमिटीलाई पनि परिचालन गर्दै पार्टी कमिटीलाई सल्लाह सुझाव दिँदै अगाडि बढिरहेका छौँ। र अहिले जुन पहिले दुईवटा पार्टी अलग ढङ्गबाट हिँडिरहेको पार्टी एकता भएको छ र पार्टीले अब त्यो विचारको लडाइँमा अगाडि बढ्नको लागि महाधिवेशन तयारी गर्दैछ र हामी दुईवटा पार्टी फरक विचारधाराबाट भए पनि अब एउटा भएर हामी अगाडि बढ्छौँ भन्ने जनतामा महसुस भएको छ, कार्यकर्तामा महसुस छ र हामीले पार्टी सङ्गठन अगाडि बढाएका छौँ। र यो कोरोनाका कारण हामी अलि व्यवस्थित तरिकाले पार्टीलाई अगाडि बढाउन सकेका छैनौँ।
पार्टी एकीकरणपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ वास्तवमै भन्दाखेरि?
पार्टी एकता भइसकेपछि हामी सन्तुष्टै नै छौँ अहिले भन्नुपर्दाखेरि। पार्टी
राजनीति राष्ट्रिय माहौललाई हेर्दाखेरि एउटा विवादको विषय पनि बनिरह, फेरि फेरि पार्टी फुट्छ कि भन्ने सङ्घारको एउटा अवस्थाको एउटा सिर्जना भइरहेको अवस्था छ। कार्यकर्ताहरूमा बिचमा पनि एउटा खालको द्वन्द्व प्रतिद्वन्द्व अथवा असन्तुष्टहरू पैदा भइरहेको अवस्थामा तपाईँ कसरी सन्तुष्ट हुन सक्नुहुन्छ?
यो बाहिरी सञ्जालमा हेर्दाखेरि पार्टी फुट्ने खालका सञ्जालहरूमा, यो फेसबुक सञ्जालहरूमा आएको कुराले पार्टी फुट्छ मलाई लाग्दैन, किनकि विचार सिद्धान्त र विधिबाट चल्ने हो पार्टी। पार्टीमा दुईवटा पार्टी एकता हुँदाखेरि दुईवटा विचारधारालाई एउटा बनाउँदाखेरि केही मतभेद हुन सक्छ। त्यो मतभेदको आधारमा त्यो पार्टी फुट्छ नै भन्न सकिँदैन। पार्टीको नीति विधिमा अगाडि जाला, कुनै यो सञ्जालमा आएको हावाहुरीलाई लिएर कुनै कार्यकर्ताहरूले, कुनै व्यक्ति विशेषले त्यो पार्टी फुट्न लाग्यो या वा गर्यो, गुट उपगुट भयो भन्ने कुरा होला, त्यो चाहिँ भरमा नपर्न म सबैलाई अनुरोध गर्न सक्छु। र मैले भन्न चाहन्छु कि पार्टी फुट्दैन र पार्टीमा केही मतभेद हुन सक्छ, मतभेदका कारण माथि झैझगडा हुन सक्छ। ठुलो पार्टी दुईवटा पार्टी मर्च हुँदाखेरि त्यहाँ केही विचारहरू मिल्न सक्दैनन्, विचारहरू मिलाउँदाखेरि केही झगडा हुन सक्ला र त्यही झगडाले नै पार्टी फुट्छ मलाई लाग्दैन।
तपाईँलाई मैले स्थानीय चुनावलाई थोरै स्मरण गराउन चाहेँ। तपाईँ तत्कालीन एमालेको प्रतिनिधित्व गरेर गाउँपालिका अध्यक्षमा पनि उठ्नुभएको थियो। हाल नेकपा केन्द्रको तर्फबाट प्रतिनिधित्व गरेका व्यक्तिले जितेर सत्तामा हुनुहुन्छ, तपाईँले झिनो मतले हार्नुभयो। त्यो चुनावलाई तपाईँले कसरी स्मरण गर्नुहुन्छ?
हामी त्यतिखेर फरक फरक विचारबाट, म नेकपा एमालेबाट चुनाव लडेको थिएँ, मलाई नेकपा एमाले टिकट दियो, म चुनाव लडेको थिएँ। त्यतिखेर लड्ने वीरबहादुर खत्री उहाँ नेकपा माओवादी केन्द्रबाट लड्नुभएको थियो। त्यतिखेर हामी विचार फरक, हाम्रो विचारै फरक थियो, पार्टी मर्च भएको थिएन, अलग अलग धारबाट हामी चुनाव लडेका थियौँ। र त्यतिखेर मैले केही चुनावमा म पनि लडेँ र होमिँदाखेरि मैले चुनावमा पराजित भएँ। र ठिक छ, चुनावमा अब खेल हो, चुनाव भनेको सबैले जित्छ भन्ने छैन, चुनावमा हारजित हुन्छ। र हामी चुनाव हारिसकेपछि आफ्नो ठाउँमा हामी आफ्नो पार्टीको तर्फबाट हामी बसेकै छौँ। र हामी पछि पार्टी मर्च भइसकेपछि, अब पार्टी एउटा भइसकेपछि विगतका कुराहरूलाई बिर्सिएर अब वर्तमानका कुराहरूलाई अगाडि बढाउँदै अब हामीले भविष्यमा के गर्नुपर्छ भन्ने लक्ष्यको साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
तर पार्टी र सत्ताबीच अझै पनि मतभेद देखिन्छ नि, खास कारण के होला?
अब त्यो विचारमा कसैको एक दुईवटा विचारमा त्यो कसैको विचारलाई हामी कोही व्यक्तिवादी चिन्तनबाट अगाडि बढ्नेहरूका लागि त्यो नमिल्ला। तर मेरो तर्फबाट के भन्न चाहन्छु भने हामी पार्टी एउटा भइसकेपछि पार्टी एउटै हो भने पार्टीको मातहतले पार्टीले दिएको निर्देशन अनुसार हामी सत्तामा पुगेका हौँ। सत्तामा पार्टीको क्याडर भइसकेपछि, पार्टीको सदस्य भइसकेपछि सत्तामा पुग्नुपर्छ, पछि पनि पार्टी नै चाहिन्छ भनेर त्यो पार्टीको निर्देशनमा अगाडि बढ्नुपर्ने हो। तर केही मतभेदका कारण त्यहाँ चाहिँ हुन गएको होला, त्यति मैले त्यो साह्रो त्यति नै ठुलै बमन्डर हुन्छ भन्ने त मलाई लाग्दैन।
यसको मतलब सत्ताले पार्टीको निर्देशन नमानेको अथवा पार्टीले चलाए अनुसार सत्ता नचलेको भन्ने नै हो तपाईँको आशय?
केही भाग छ त्यो माथिदेखि तलसम्म, त्यो अलि केही अहिले यो विचारहरू नमिलेर हो कि या त्यो पार्टीको नीतिविधिलाई नमानेको हो, त्यो चाहिँ अलिक केही माथिदेखि तलसम्म त्यो छ।
तपाईँलाई मैले एउटा प्रश्न गर्नै पर्ने प्रश्न, खास गरी यो गंगादेव गाउँपालिकाको नामाकरणको विषयमा तपाईँ गंगादेव गाउँपालिका जो नाम छ यो प्रति तपाईँ पूर्ण सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न?
अब यो चुनावमा जितेका जनप्रतिनिधिहरूको निर्णय गरिसकेपछि, एउटा संवैधानिक प्रक्रियामा गइसकेपछि यो सरकारको मातहतमा भएका व्यक्तिले गरेको निर्णय पास हुन्छ र पास भइसकेपछि हामीले मान्दैनौँ भन्न मिल्दैन। त्यो त्यहाँको जनप्रतिनिधिहरूको रोबरमा त्यहाँको 2/3 जनप्रतिनिधिहरूले निर्माण गरे र परिवर्तन गरे र त्यसलाई हामीले मान्नुपर्छ र त्यसमा हामीले अब यो हुँदैन भनेर त्यो मैले त्यो भन्न सक्दैन। अहिले
पार्टी, तपाईँ एक पार्टीको युवा नेताको रूपमा पनि परिचित हुनुहुन्छ, खास गरी युवा नेता नै हो। तर तपाईँ अध्यक्ष बन्दा पार्टीभित्र थोरै विवादित विषय पनि बन्यो। तपाईँलाई त स्वीकार्नेमा समस्या हो या पार्टीभित्रको अन्य कुनै समस्या हो? खास किन विवाद बनेको खास चाहिँ?
पार्टीको यो अन्तर्द्वन्द्वकै कारण हो, पार्टीभित्रकै समस्याले यो चाहिँ हो। केही व्यक्तिहरूलाई लाग्यो होला, कोही व्यक्तिहरू पनि अस्वीकार्न पनि सहमत थिए होला र त्यो व्यक्तिगत कारणले त्यो पार्टीको अहिले त्यो केही पछि गयो, तर त्यो जे थियो त्यो हुनुपर्ने काम भयो।
हाल त्यस्ता खालका समस्याहरू छैनन्, तपाईँलाई स्वीकार्नेमा समस्या छैन?
त्यो समस्या छैन। अब त्यो समस्या निकालेर हुँदैन। एउटा पार्टी र नीतिविधिले बनाइसकेपछि त्यो हुँदैन भनेर हुँदैन। यो कराउँदा हल्ला गरेर यो हुनेवाला होइन, जे हुनु पर्यो त्यो भइसक्यो।
यो सत्ताप्रति आम मानिसहरूको असन्तुष्ट देखिन्छ, खास गरी यो व्यवस्थाप्रति। यो व्यवस्थाप्रति जो जनताले चाहेको व्यवस्था थियो त्यो व्यवस्था नै आएको भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ या चाहिँ तपाईँको पनि असन्तुष्टि छ?
होइन, जनताले जुन बलिदानीपूर्ण तरिकाले अगाडि बढेको थियो र जनताले जुन सोचेको थियो त्यो केही जनप्रतिनिधिहरूको कारणले केही समस्या होला। काम गराएको सन्दर्भमा सरकारले बनाएको नीति, स्थानीय तहमा दिने अधिकार, केन्द्रमा दिने अधिकार, प्रदेशमा दिने अधिकार त एउटै हो। कानुनले त एउटै बनाएको छ, हाम्रो संविधानले दिएको छ। जुन स्थानीय स्तरमा भएका समस्या समाधानको निम्ति पहिले हामी एउटा केन्द्र र एउटा स्थानीय तह हुन्थ्यो, अहिले तीनवटा तह बनाएको छ र त्यो तीनवटा तह बनाउँदाखेरि आफ्नो आफ्नो अधिकार छ, तर जनतासँग निहित सधैँ एकजुट भएर भेटघाट हुने भनेको स्थानीय तह हो। स्थानीय तहमा केही काम गराएका कारणबाट जनता असन्तुष्ट हुन सक्छ, त्यो मेरो मान्यता हो। तर नीतिविधि त एउटा नीति छ, प्रदेशले कति गर्ने, स्थानीय तहले कति गर्ने र सङ्घले कति गर्ने भन्ने कुरा त्यो एउटा खाका छ। त्यस आधारमा काम गराइको आधारमा जनताहरू असन्तुष्टि हुन सक्छ।
बजेट विनियोजन गर्ने सवालमा अथवा त्यसलाई चाहिँ कार्यान्वयनको सवालमा पनि समस्या देखियो। जस्तो थुप्रै रकम बजेटहरू चाहिँ फ्रिजमा गएको पनि हामीले पायौँ। गङ्गादेवकै हकमा पनि धेरै रकम चाहिँ फ्रिजमा गएको छ भने यो कार्यान्वयनको सवालमा चाहिँ कहाँनिर समस्या, कसको समस्या रह्यो? कर्मचारीको समस्या रह्यो या जनप्रतिनिधिको समस्या रह्यो? तपाईँलाई के लाग्छ आफ्नो तपाईँको दृष्टिकोणबाट?
मेरो दृष्टिकोणमा त यो जनप्रतिनिधिको कमजोरी हो, किनकि कर्मचारी भनेको त्यहाँ काम गर्न आएको कर्मचारी हो। कर्मचारीलाई एउटा नीतिविधि बनाइदिनु पर्यो। कर्मचारीलाई के हो भने प्राविधिले गर्ने काम प्राविधिकको जिम्मामा, त्यहाँको अरू कर्मचारीले त्यो हाकिमले गर्ने काम हाकिमको जिम्मामा र अनुगमन गर्ने काम कसको हो त्यसको क्याटेगोरी छुट्याएर कामलाई सशस्त्र अनुदानको काम कहिलेसम्म सक्ने, त्यो फ्रिज हुने खालको बजेट हो, त्यो ताकेता गर्ने काम जनप्रतिनिधिहरूको कारणले नै यो पछाडि हट्यो। कर्मचारीलाई त काम गर भनेपछि उसले काम गर्छ, ऊ त एउटा तलबमा बसेको मान्छे हो र उसलाई ताकेता गर्ने भनेको जनप्रतिनिधिको।
नेपालका राजनीतिक पार्टीहरू नेताहरूको स्वार्थपूर्ति गर्ने स्थल हुन् भनेर चाहिँ हामी भन्न सकिन्छ। किन भन्दाखेरि विगतमा तपाईँहरू जब एकीकरणभन्दा अगाडि एक ढङ्गले लड्नुहुन्थ्यो, लडाइँ लड्नुहुन्थ्यो, त्यति बेला को अवस्था र अहिले एकीकरण भइसकेको अवस्थालाई हेर्दाखेरि कार्यकर्ताहरू पेन्डुलम भएको जस्तो देखिने। यसले गर्दाखेरि जस्तो चुनावकै सवालमा भनौँ, नेताहरूले आफन्तहरूलाई जिताउनको लागि कहाँसम्मको हद गरे भन्ने कुरा एउटा इतिहास पनि साँची छ भने यो स्वार्थपूर्तिका लागि नै यो पार्टीलाई चाहिँ एउटा स्थल बनाएको जस्तो देखिने तपाईँलाई के लाग्छ, तपाईँको व्यक्तिगत धारणा?
मलाई त के हुन्छ भने यो राजनीतिमा गएर यो पैसाको चलखेलमा जानलाई मलाई त्यो राजनीति नगर्दा पनि हुन्छ भन्ने मेरो चाहना छ। म पनि के हो भनेदेखि म राजनीति गरेर पैसा कमाउने धन्दामा मलाई जान चाहन्न र कोही गएको पनि मलाई चित्त दुख्छ, किनकि राजनीति पेसा भनेको जनताको सेवा गर्ने हो र पैसा कमाउने भने व्यवसायतिर लाग्ने हो। कहीँ केही व्यक्तिहरू त्योतिर लाग्ने होलान्, त्यो कारणले पनि अहिले देशभरिमा यस्तो यो थलो भयो, देश यो सरकार गइसकेपछि यसरी पैसामा लिप्त भए भन्ने कुरा आउँछ। यो केही व्यक्तिका कारण यो स्वार्थपूर्ति गर्ने निम्ति होला, तर मलाई लाग्छ कि यो राजनीति गएर यसरी स्वार्थमा जान हुँदैन र यो गयो भने देश डामाडोल हुन्छ र देश बनाउनको निम्ति राजनीति गर्नेहरूले स्वच्छ छविले जनताका हरेक समस्याहरूलाई समाधानको तिर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता।
अबको आगामी चुनावमा तपाईँको सहभागिताको कतिको सम्भावना छ? तपाईँ अध्यक्षमा फेरि उठ्ने सम्भावना हामी देख्न सकिन्छ?
होइन, अहिले म त्यो यो उठ्नुपर्छ त्यो उठ्नुपर्छ भन्ने होइन, पार्टीको निर्णय पार्टीले निर्णय गर्ला। पार्टीको नीतिविधि अनुसार भोलि मलाई टिकट दियो भने मैले चुनाव लड्छु, नेकपाको अर्को मान्छे पनि आउन सक्छ, त्यो पनि लड्ला। मैले नै यो अहिले नै चुनाव लड्छु भनेर मेरो त्यो घोषणा हुन सक्दैन।
पार्टीभित्र अझै पनि एकीकरणपछि पनि कित्ताबन्दी जस्तो देखिने, यो पूर्व एमाले हो, यो पूर्व माओवादी हो भन्ने जस्तो एउटा कित्ताबन्दीको एउटा घेरा पनि हामीले देख्ने गरिरहेका छौँ पार्टीभित्र। तपाईँ पूर्व एमाले भएको कारण विशेष गरी यो माओवादी गढ मानिने रोल्पामा तपाईँलाई राजनीति गर्न कतै अप्ठ्यारो अथवा असहज परिस्थिति त छैन?
मलाई असहज छैन, म सहज तरिकाले अगाडि बढ्छु र मैले अब विचारको लडाइँ हो। अब त्यो म कसैसँग डराउने, डराएर यो पूर्व माओवादीको जमघट भएको ठाउँ पूर्व माओवादीको गढ हो त्यो भन्ने छैन, नेकपाको कार्यकर्ता हो। अब जानेर जे पनि गर्न म तयार छु र सङ्घर्ष गर्न तयार छु र अब विचारको लडाइँ हुन्छ, यो गुट उपगुटको लडाइँ बन्द गर्नुपर्छ भन्ने मेरो मान्यता। त्यो गुटगत तरिकाले अगाडि बढेको पनि देख्न चाहन्न र मेरो गाउँपालिकामा त्यो चाहिँ भएको खण्डमा हामी त्यसलाई कारवाही गर्न सक्छौँ। हामी त्यो गुटगत तरिकाले अगाडि बढ्यो र पूर्व एमाले पूर्व माओवादी भनेर अगाडि बढ्न चाहनेहरू त्यो फेरि सकिएर जान्छ।
पार्टीभित्र विचारधाराको लागि बहस चलिरहेछ, महाधिवेशन अब आउँछ या आउँदैन अथवा कोरोनाले कहाँसम्म पुर्याउँछ त्यो भविष्यले जनाउला, तर पनि विचारको एउटा चाहिँ मन्थन भइरहेको अवस्था छ। तपाईँहरू बहुदलीय जनवाद को चाहिँ दिशालाई मतलब कार्ययोजनालाई चाहिँ रणनीतिलाई चाहिँ पक्रिराख्नु भएको छ भने पूर्व माओवादीहरू नयाँ जनवादी व्यवस्थाको कुरा गरिरहेछन्, नौलो जनवादी व्यवस्था अथवा नयाँ जनवादी व्यवस्था भने यो बिचको मतभेदलाई चाहिँ कसरी समाधान गर्न सक्छ पार्टीले?
यो अब अधिवेशनमा त्यहाँ चाहिँ हाम्रो पार्टीले अधिवेशनमा तय गर्छ। अधिवेशनमा यो विचारको लडाइँ जस्तो अहिले 21औँ शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धा छ। हामी लक्ष्य एउटै हो तर बुझाइमा मात्रै फरक छ। हामी लक्ष्य भन्दाखेरि जनताको बहुदलीय जनवादले के भन्छ भने अर्ध सामन्ती अर्ध उपनिवेश चलिरहेको देशलाई चलिरहेको समयमा शान्तिपूर्ण तरिकाले सफल गर्ने भन्छ। र 21औँ शताब्दीको जनवाद के हो भने अर्ध उपनिवेश अर्ध सामन्तले चलेको राज्य सत्तामा सशस्त्र क्रान्तिद्वारा राज्य सत्ता कायम गर्नुपर्छ भन्ने हो। यहीमा मतभेद छ। शान्तिपूर्ण तरिकाले गयो भने दिगो ठाउँमा पुगिन्छ, सशस्त्र गएको ठाउँ कुनै पनि सफल हुँदैन।
यसको मतलब के मदन भण्डारीको विचारलाई नै कायम भन्दा अर्को विकल्प छैन भन्न खोज्नुभयो।
जनताको बहुदलीय जनवादलाई अगाडि बढाउँदा हामी लक्ष्यमा यो समाजवादी व्यवस्थामा र हामी यो जनताको समाजवाद र हामी यो साम्यवादमा पुग्न सक्छौँ। मेरो लक्ष्य।
हामी अन्तिममा आएका छौँ। तपाईँले मैले चाहिँ सोध्न छुट्याएका केही प्रश्नहरू अथवा तपाईँले मलाई यो प्रश्न गरिदिए हुन्थ्यो भन्ने लागेको केही छ भने तपाईँले भन्न सक्नुहुन्छ।
मसँग त्यस्तो केही पनि छैन। मैले यो पोस्ट पार्टीमा आएर आज तपाईँले यो समय दिनुभयो र यहाँ धेरै कुरा बोल्न दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र पोस्ट पार्टी मार्फत मैले के भन्छु भने हामीले अबको यो पार्टीमा विचारको लडाइँ हुन्छ र हामीले यो नाना थरीका कुराहरू सिकेर हामी अगाडि बढ्दैनौँ र हामी अब अगाडि बढ्नुपर्छ र जनताको बिचमा जनताका समस्याहरूलाई समाधानतिर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।